भर्खरै देख्नुभएको दृश्य मोरङ बुढीगङ्गा स्थित मनमोहन मेमोरियल पोलिटेक्निक इन्स्टिच्युटमा मेकानिकल विभागमा अध्ययन पुरा गरेका विद्यार्थीको समूहले बनाएको पेट्रोल ड्रोन हो। केही दिन अघि मात्र विद्यार्थीहरूले उक्त पेट्रोल ड्रोन प्रदर्शन गरेका थिए। त्यस्तै अन्य विषयका विद्यार्थीहरूले पनि आविष्कार गरेका वस्तुहरूको प्रदर्शन गरेका थिए। इन्स्टिच्युटमा विभिन्न विषयको अध्ययन पुरा गरेका सातौं ब्याचका विद्यार्थीले निर्माण गरेका विभिन्न आविष्कार प्रदर्शन गरेका हुन्। केही दिन अघि मात्र पोलिटेक्निक कलेजमा अध्ययनरत 3 वर्षे mechanical engineering, electrical electronics, civil engineering अध्ययन पुरा गरेका विद्यार्थीहरूले प्रोजेक्ट वर्कका रूपमा समूहगत आविष्कार गरेका व्यावहारिक तथा बहुउपयोगी वस्तुहरूको प्रदर्शनी गरेका हुन्। सोही इन्स्टिच्युटमा मेकानिकल विभागमा अध्ययन पुरा गरेका 5 जना विद्यार्थीको समूहले बनाएको पेट्रोल ड्रोन कृषि क्षेत्रमा विषादी छर्कन उपयोगी छ। हेलिकप्टर जस्तो देखिने ड्रोनमा विषादी राख्ने भाँडो छ र त्यसले उडेरै बालीनालीमा विषादी छर्न सक्ने निर्माण समूहका विद्यार्थी देवेन्द्र ठाकुरले बताए।
Petrol engine drone, petrol engine यसमा हामीले पेट्रोल इन्जिन प्रयोग गरेर बनाएको ड्रोन हो। ड्रोन भनेको तपाईँले खासमा ड्रोनको अर्थ के हुन्छ भने ड्रोन भनेको अनम्यान्ड एरियल भेहिकल्स हो। यो भनेको तपाईँले यसमा अपरेट गर्नलाई पाइलट चाहिँदैन, मान्छे चाहिँदैन। So it is called unmanned aerial vehicle र यसलाई ड्रोन भनिन्छ। र हामीले त्यही पेट्रोल इन्जिन, जुन पेट्रोल इन्जिनले इन्टरनली कम्बुसन इन्जिन हुन्छ र त्यसले के गर्छ, स्पार्क इग्निसन गर्छ र पेट्रोल फ्युल युज गरेर गरेको भएले यसको नाम हामीले पेट्रोल इन्जिन ड्रोन गरेको हो। र यो खासमा तपाईँलाई अब कुनै 1 किलोमिटरभित्रमा कुनै एग्रिकल्चरमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै 1 किलोमिटरभित्रको कुनै खेतमा हामीले विषादी छर्नु छ भने हामीले यो यसमा दिएर, यो पेट्रोल इन्जिन ड्रोनमा दिएर हामी त्यहाँ पठाएर त्यो खेतमा हामी मजाले स्प्रे गर्न सक्छौँ।
यसबाट कुनै सामानहरू ओसार पसार गर्न सकिन्छ कि सकिँदैन?
हजुर, आरामले। यसको युज चाहिँ खासमा सामानहरू ओसार पसार कस्तो खालको सामान भन्नुहुन्छ भने अब कसैले अब अर्डर गरेको सामान हुन्छ नि, अब मेडिसिन भयो, ब्लड भयो, हो यस्तो यस्तो हामीलाई अति अति परिहार्य हुने खालको सामानहरू, अब अति आवश्यक सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा छिटो छिटो ती ट्रान्सफर गर्न सक्छ। In the context of Nepal होइन, हाम्रो त्यस्तो अब भौगोलिक विविधताले पनि अलिकति उ भएको त्यस्तो, अनि हिमालहरूको ठाउँमा चाहिँ अब एउटा पाहाडदेखि अर्को पाहाड दिनौँ दिनौँ लाग्छ।
सोही विभागका पिन्टु कुमार चौधरी लगायतको समूहले बनाएको go kart on bike engine पर्यटकीय क्षेत्रमा राख्न सकिने उपकरण हो, जुन एकजनाले कुदाउन सकिने आधुनिक कारको स्वरूपमा छ। त्यस्तै विद्यार्थीहरूले multipurpose machine, auto renewable electric bike समेत नयाँ र आधुनिक तरिकाले निर्माण गरेका छन्।
गोकार्ट किन राखेको भने यो एउटा पहिला पहिला यसलाई गाडा जस्तो भन्थ्यो कि गाडालाई यस इन्जन लगाएर अनि भयो।
यो चाहिँ बच्चाहरूलाई इन्टरटेनमेन्ट गर्न बनाउँछ कि हेर।
विद्यार्थीहरूले नेपालमा प्रयोग हुन सक्ने भोटिङ मेसिन पनि निर्माण गरेका छन्। यस्तै ताररहित बम डिस्पोज गर्ने रोबोट, अत्याधिक गतिमा सडकमा कुद्ने सवारी साधनको गति नाप्ने भेहिकल मोनिटरिङ सिस्टम, मोबाइलको ब्लुटुथबाटै टिभी पंखा खोल्न वा बत्ती बाल्न र मार्न सकिने Bluetooth base home automation system, smart human safety device पनि विद्यार्थीले निर्माण गरेको पोलिटेक्निकका शिक्षक सर्वेश चौधरीले जानकारी दिए।
कुनै पनि लोडहरू, फ्यान, पङ्खा, फ्रिज, टिभी आदि इत्यादिलाई चाहिँ हामीले आफ्नो मोबाइलबाट नै कन्ट्रोल गर्न सक्छौँ। यो पछि गएर भविष्यमा हामीले घरै घरमा हेर्न पाउन सक्छौँ भविष्यमा। यसले चाहिँ अब यसलाई इन्टरनेट बेस्ड पनि बनाउन सकिन्छ, जुन पहिलेको वर्ष बनाएको छौँ हाम्रो विद्यार्थीहरूले। तर त्यसमा के हुन्छ भन्दाखेरि वाइफाई हाम्रो कुनै पनि बेला एभाइलेबल भइरहन सक्दैन, कुनै बेला बन्द पनि हुनसक्छ। तर ब्लुटुथ बेस्ड भयो भने चाहिँ हाम्रो एनी टाइम ब्लुटुथ हामीले कनेक्ट गर्न पाउँछौँ र सर्टन यो इन्डोरको लागि हाम्रो घर वरिपरिको रेन्जको लागि चाहिँ सबभन्दा एप्लिकेबल हुन्छ।
विद्यार्थीहरूले रिमोट कन्ट्रोल घाँस काट्ने machine, GSM base smart energy meter, बाढी आएको पूर्व सूचना दिने मेसिन, सोलर बोट र स्मार्ट हाउसको विषयमा पनि नयाँ आविष्कार गरेका छन्।
पोलिटेक्निकवाला इलेक्ट्रोनिक भोटिङ मेसिन। मेरो प्रोजेक्ट चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन।
नाम तिमीहरू?
मेरो नाम चाहिँ सोनाम तामाङ हो।
तिम्रो ग्रुपमा को को छ?
ग्रुपमा दीपक कार्की, चौधरी, पूजा आचार्य।
के हो त यो, के प्रोजेक्ट हो भन्नु?
हामीले बनाएको प्रोजेक्टको नाम छ वायरलेस बम डिस्पोजल रोबोट। यसले चाहिँ वायरलेसली बमलाई एक ठाउँदेखि अर्को ठाउँ लगेर डिस्पोज गर्छ।
यो चाहिँ एउटा भर्टिकल प्लटर हो होइन, जसमा चाहिँ कुनै पनि प्रकारको हामीले पिक्चरहरूलाई चाहिँ यहाँ स्केचमा उतार्न सक्छौँ पेपरमा। जस्तै अब इन्जिनियरिङ ड्रइङहरू भयो होइन, हरेक किसिमको म्यापहरू यसले उतार्न सकिन्छ। र यसले चाहिँ भनेको चाहिँ यसको ठाउँमा यो गान्डोला हो, यो पेन राखेको छ, यसको ठाउँमा चाहिँ हामीले लेजर लाइट युज गऱ्यौँ भने मेटलमा पनि यसलाई चाहिँ स्केचहरू बनाउन सक्छौँ।
एकचोटि त्यो ड्रइङ गर्नु त,
त्यो हिन्दी फिल्मको जोकर होइन, साउथ इन्डियन हो त्यो ड्रइङ गरेर
त्यो ड्रइङ गर्नु, त्यो गर्नु त
हजुर सर, अहिले यहाँ सर थोरै कम्पोनेन्टमा आएछ सर।
प्रब्लम छ यसमा अलिअलि ड्रइङ।
अन्तिममा एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ, मेजर प्रोजेक्ट। त्यही अन्तर्गत हामीले स्मार्ट ह्युमन सेफ्टी डिभाइस बनाएको छौँ। त्यो प्रोजेक्ट अब
के हुन्छ त यसले, के हुन्छ त?
यसले के हुन्छ भन्दाखेरि कुनै पनि मान्छे समस्यामा छ भने एउटा बटन प्रेस गर्नुपर्ने हुन्छ। त्यो बटन प्रेस गरेपछि त्यो लोकेसन र के समस्या छ भनेर म्यासेज टाइप हुन्छ। I am in trouble, help me भनेर एउटा म्यासेज हुन्छ। त्यो म्यासेज चाहिँ त्यो प्रेस बटन गरिसकेपछि त्यो लोकेसन जुन मान्छेकोमा पठाउनु पर्ने हो त्यो मान्छेमा जान्छ।
इनिसियली ब्याट्री चार्ज हुनुपर्छ। यदि ब्याट्री चार्ज छ भने हामी जब पावर लक यहाँ अन गर्छौँ, पावर लकबाट पावर सप्लाई जान्छ गियर मोटरमा। गियर मोटरमा जाँदाखेरि हामी जब एस्केलेटरलाई थ्रोटलिङ गर्छौँ होइन, थ्रोटलिङ गर्दाखेरि के हुन्छ, ब्याट्रीको चार्जले चाहिँ गियर मोटर चल्छ। गियर मोटर चाहिँ ड्राइभले चल्ने हो। गियर मोटरबाट हाम्रो जुन will चल्छ, will गुड्दाखेरि नै हाम्रो यो बेल्ट ड्राइभ, यो बेल्ट ड्राइभले गर्दाखेरि डाइनमो चल्ने हो। डाइनमोले इलेक्ट्रिकल उत्पादन गर्छ, त्यसले गर्दाखेरि ब्याट्री चार्ज गर्न यो हाम्रो सिम्पल मेकानिजम हो।
सिभिल इन्जिनियरिङका विद्यार्थीहरूले नयाँ नयाँ सहरको डिजाइन पनि गरेका छन्। उनीहरूले गरेको डिजाइन उत्कृष्ट रहेको शिक्षकहरूको भनाइ छ। प्रदर्शनी स्थलमा अवलोकनका लागि पुगेका विद्यार्थीको आविष्कारले टेक्निकल कलेजको उचाइ बढेको बुढीगङ्गा गाउँपालिकाका प्रमुख बालचन्द्र माझीले बताए। मनमोहन स्मृति पोलिटेक्निक इन्स्टिच्युटका प्रिन्सिपल डाक्टर सुभाषश्री पोखरेलले नेपालका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नका लागि विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न लगाएको बताए। देशको आर्थिक समृद्धि र विकासको माग अनुसार आवश्यक जनशक्ति उत्पादन गर्न आफूहरू सक्षम रहेको पोखरेलको भनाइ छ।
मोटामोटी यस पोलिटेक्निकमा हामी फाइनल इयरमा चाहिँ विद्यार्थीहरूलाई प्रोजेक्ट प्रदर्शनी गराउँछौँ। एउटा नलेज हुन्छ, दिनरात पढ्यो थ्योरिटिकल नलेज, अनि जाँचमा गएर आफूले कति जानेको छ भनेर चाहिँ त्यसको चाहिँ एउटा नलेज कतिसँग छ, त्यो विद्यार्थीसँग कति छ भन्ने जाँच्ने पद्धति भयो, परीक्षा भयो। अब के परीक्षाबाट हायर पर्सेन्टेज ल्याएका विद्यार्थीहरूले समाज रूपान्तरण मात्रै गर्न सक्छन् त भन्ने क्वेसन हामीलाई लाग्यो। त्यो चाहिँ रिपिटेटिभ नलेज भयो, जसले बढी याद गर्यो त्यसले जान्यो। तर वास्तविक जीवनमा, व्यवहारिक जीवनमा ती कुराहरूलाई जसले उसले सिद्धान्त पढ्यो ती कुरा लागू गर भन्यो भने ऊ जान्दैन। ऊ चाहिँ राम्रो स्पिच दिन सक्ने चाहिँ भयो, फलानु यो चिज हो, यसरी गर्नुपर्छ भन्ने। हामीले के गर्यौँ भने ती उसले जानेका कुराहरू चाहिँ साँच्चै व्यवहारमा उतार न त भन्नको लागि त उनीहरूलाई प्रोजेक्ट एसाइन गर्नुपर्ने भयो। त्यो प्रोजेक्ट एसाइन हामीले उनीहरूलाई गर्छौँ। अनि त्यो प्रोजेक्ट एसाइन गरिसकेपछि उसले रियल कति जानेको रहेछ त, त्यो जानेको कुरो उसले आफ्नो प्रोजेक्टमा चाहिँ ठ्याक्कै इम्प्लिमेन्ट गर्छ। यदि उसले रियल जानेको छ भने त्यो प्रोजेक्ट सक्सेसफुल हुन्छ, राम्रो हुन्छ। यदि उसले जानेको रहेनछ भने सर्टिफिकेटमा चाहिँ उसले मार्क्स घोकेर ल्याएछ, तर उसले गर्न सक्ने चाहिँ रहेनछ उसले भने उसले भोलिका दिनहरूमा ऊ काम गर्न सक्ने चाहिँ ऊ हुँदैन। त्यस कारण हामीले त्यो सोचेर प्रत्येक विद्यार्थीहरूलाई उनीहरूले एउटा प्रोजेक्ट गर्नै पर्छ, किनभने टेक्निकल कलेज हो। यहाँ हामीले बोली खाने भन्दा गरी खाने शिक्षा भनेर भन्छौँ। यो गरी खानाको निमित्त यस्ता प्रदर्शनीहरू, प्रोजेक्ट एक्जिबिसन चाहिँ गर्नै पर्छ। यी गरे पश्चात तिनीहरूले अबको दिनहरूमा, भोलिका दिनहरूमा यहाँबाट गए पश्चात पनि आफ्नो स्किल चाहिँ उनीहरूले लिएर जान्छन्। मनमोहन पोलिटेक्निकले विद्यार्थीहरूलाई स्किल उनीहरूको हातमा ट्रान्सफर गर्छ। यही स्किलले उनीहरू जीवन जिउने कला सिक्छन्, जीवन राम्रो ढङ्गले बाँच्छन् भन्ने हाम्रो एम हो। तदनुरूप नै हामीले प्रत्येक विद्यार्थीहरूलाई प्रोजेक्ट एसाइन गर्छौँ र ती प्रोजेक्टहरू चाहिँ एसाइन गरेका प्रोजेक्ट सक्सेसफुल्ली उनीहरूले बनाउँछन् अनि प्रदर्शनी गर्छन्। मलाई खुसी लागेको छ आज विद्यार्थीहरूले सबै फ्याकल्टीका चारवटा फ्याकल्टी छ हामीसँग, सबै फ्याकल्टीको विद्यार्थीहरूले प्रोजेक्ट प्रदर्शनी गर्नुभयो। अबको दिनहरूमा योभन्दा बेटर प्रोजेक्टहरू आउने विद्यार्थीहरूले बनाउनु हुनेछ र यी प्रोजेक्ट बनाउन लाग्ने कस्टहरू पनि प्रदेश सरकारले, सङ्घीय सरकारहरूले यसलाई सहयोग गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु।
कलेजले अहिलेसम्म 1049 जना विद्यार्थी उत्पादन गरिसकेको छ भने झन्डै 800 विद्यार्थीले रोजगारी पाइसकेको मनमोहन स्मृति प्रतिष्ठानका सदस्य तथा सूचना प्रमुख सत्यनारायण चौधरीले जानकारी दिए।
वार्षिक रेगुलर प्रोग्राम अन्तर्गत लास्ट सेमेस्टरमा गइसके पछाडि विद्यार्थीहरूले एउटा चाहिँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ ग्रुप अनुसार र प्रत्येक चारवटै फ्याकल्टीको विद्यार्थीहरू ग्रुप वाइज बनेर 24वटा ग्रुपले विभिन्न विद्यामा विभिन्न चाहिँ सिपको लागि चाहिँ आफ्नो आफ्नो जानेका कुराहरू चाहिँ प्रोजेक्ट मार्फत चाहिँ त्यसलाई प्रदर्शनी गर्ने कार्यक्रम हुन्छ र उनीहरूको इन्ट्रेस्ट, उनीहरूको चोइसको सन्दर्भ विषयमा चाहिँ र अहिलेको समय सापेक्ष सूचना र प्रविधिहरूसँग सम्बन्धित भएका प्रोजेक्टहरू प्रयोगात्मक रूपमा चाहिँ यहाँ गरिने काम गरिन्छ र त्यही अनुरूप नै चाहिँ अहिले चाहिँ 24वटा ग्रुप बनाएर मेकानिकलको चाहिँ भर्खरै अब एउटा ड्रोन चाहिँ अहिले हाम्रो भौगोलिक अवस्थामा देखिएको विभिन्न विविधता, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि जुन समस्या छ त्यो
छोटोमा छोटोमा भनिदिनु।
समस्यालाई चाहिँ के हो भन्दाखेरि त्यो ड्रोन मार्फत चाहिँ युरियाहरू छर्नेदेखि लिएर जडथण गर्ने अब मेसिनहरू पनि बनाइएको छ। त्यसरी नै अब सूचना र प्रविधिसँग सम्बन्धित इलेक्ट्रोनिक्स र मेकानिकलका विद्यार्थीदेखि लिएर इलेक्ट्रिकलका विद्यार्थीहरूले चाहिँ छोटोभन्दा छोटो समयमा चाहिँ कसरी यो अहिलेको साधन स्रोतलाई उपयोग गरेर बढीभन्दा बढी फाइदा लिने कुराहरू गरेको छ। र सिभिलका विद्यार्थीहरूले चाहिँ ड्रोइङ डिजाइनहरू पनि अब समय सापेक्ष एउटा परम्परागत भन्दा पनि अहिलेको भूकम्प प्रतिरोधीदेखि लिएर थोरैभन्दा थोरै खर्चमा चाहिँ सुविधा सम्पन्न भवनहरू डिजाइन गर्न सकिन्छ, बनाउन सकिन्छ, त्यो खाले प्रविधिहरू चाहिँ प्रोजेक्ट मार्फत चाहिँ उनीहरूले आफू देखाउने कुराहरू चाहिँ अब गरेको छ। र यसले समग्र यो पोलिटेक्निक मनमोहन मेमोरियल पोलिटेक्निकलाई चाहिँ यो प्राविधिक शिक्षा टेक्निकल एजुकेसनको चाहिँ मा यसले ठुलो सेवा चाहिँ पुर्याएको छ, ठुलो चाहिँ यो विकास चाहिँ भएको छ र यिनीहरू चाहिँ यो मार्फत विभिन्न ठाउँमा रोजगारीको अवसरहरू पनि प्राप्त गर्छ।
प्राविधिक शिक्षालयहरूमध्ये देशमै अब्बल मनमोहन स्मृति पोलिटेक्निकलाई प्रदेश 1 सरकारले प्राविधिक विश्वविद्यालयको रूपमा विकास गर्ने घोषणा गरिसकेको छ। सोही अनुरूप प्रदेश सरकारले आफ्नो बजेट नीति तथा कार्यक्रममा समेत यो विषयलाई समेटिसकेको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनका लागि किशोर विश्वकर्मा, विराटनगर।